अपराधी मान्छे तले उसको कुइनाले मेरो स्तन छुन्छ। यात्राको क्रममा कुनै पुरुषसँग मैले लिफ्ट माग्दा उसको ढाडले मेरो योनि थुन्छ र मजा लिन्छ। र कहिलेकाहीँ मेला सेमिनारमा घुम्न जाँदा कुनै पुरुष, अपराधी पुरुषको हातले मेरो स्तन चिमोटिन्छ, निमुटिन्छ के, अनि मलाई सोध्न मन लाग्छ, मलाई रुवाएर, मलाई दुखाएर त्यो कुइनाले टच गरेर तिमीले कस्तो सन्तुष्टि लिन्छौ? म केटी मान्छे, बुढाको जुठो थालमा खायो भने माया पर्छ अरे, बाहरूले भात खाने, आमाले चाटेर खाने त्यो थालमा। अनि मैले भने हाम्रा बाउहरूलाई कहिले मायै नचाहिने अमरै हुन्, मायाको खातिर हाम्रो आमाहरू मात्रै हुन् जो चाटी चाटी खान पर्ने होइन। कस्तो विभेद छ। त्यति मात्रै होइन, दसैँमा सौभाग्यवती भव भनेर आशीर्वाद दिन्छन् गो, ज्वाइँभन्दा पहिला त पाक्लक्कै मोर, कहिल्यै विधवा नभए भनेर दिएको आशिष हो हामीलाई। कति विभेद छ, हामी ती कुरा बुझ्न जरुर छ के। हामी के भयो भन्दा सौन्दर्यमा मक्ख भयौँ, कसरी राम्री बन्ने, सानो स्तन छ फम्बो लगाएर कस्तो ठुलो बनाउने, सानो हिप छ पछाडि के राखेर ठुलो बनाउने, कसरी हुन्छ मार्केटमा केटाले चाहिँ मलाई नै हेरोस्, मलाई नै चुवाक भनोस्, मलाई नै ठक्कर आओस् भने हामीमा त्यो कुरामा अल्झियौँ कि त्यो होइन सुन्दरता। सुन्दरता भनेको तिमी भित्र भएको क्षमता हो, जुन क्षमता, जुन विचारले सारा मान्छेलाई ध्वस्त बनाइदेऊ, लडाइदेऊ, तिम्रा विचारसँग त्रसित हुन् मान्छेहरू, खोइ त्यो गर्न सकेको छैन। अनि तपाईँ बिहान उठ्यो ऐनै हेऱ्यो, बेलुका पनि ऐनै हेऱ्यो, बेलुका सिरियल हेऱ्यो, अनि हुन्छ। न्याय देऊ भनिरहँदा मेरो सरकार कानमा तेल हालेर बसेको छ। जबसम्म निर्मला पन्तले न्याय पाउँदैन तबसम्म हाम्रो आन्दोलन जारी छ। त्यो भएको कारणले दैनिक रूपमा 5 देखि 7वटा छोरी चेली बलात्कारको शिकार भएर मर्दा पनि सरकार बोल्दैन भने, बलात्कारलाई फाँसी दिन सरकारले कानुन संशोधन गर्दैन भने अब जुठा बाँधेका महिलाहरू चुप बस्ने छैनौँ। अब सेक्सै गर्ने मान्छेसँग मैले किन विवाह गर्ने? म त त्यसो नितान्त मैले सेक्स गरेको इन्जोय लिएको हो नि त, मजा लिएको हो कि। मजा लिने मान्छेसँग किन सिन्दुर भर्ने कि? हामी त प्रेमीलाई बलात्कारी र अपराधी पनि बनाइदिइरहेको छौँ कि। तैँले मसँग सेक्स गरेको होस्, तैँले मेरो
ठ्याक्कै उल्टो छ नि, तपाईँले परिकल्पना गरेको कुराहरू र नेपाली समाज त परापूर्वकालदेखि ठ्याक्कै तपाईँले भनेको
तपाईँहरूले मलाई त प्रेमिकै भेटे छैन नि त।
अरे वाह!
म त कोही मान्छेले मसँग सम्बन्ध राख्छ, कसैले सन्तुष्टि पैसा दिन्छ।
तपाईँले भने जस्तो गऱ्यो भने त समाज अगाडि बढ्छ।
बढ्नु पर्दैन। तपाईँहरूलाई भाले भएर चाहिँ बढिरहेको छ भने हामी बढ्दैन। अनि मैले आऊ मसँग
कसैले मसँग सम्बन्ध राख्छ भने पैसा दिन्छु।
यस्तो के, कस्तो पुरुष पेसेवर हुन्छ होइन, दिन्छु त मैले।
दिन्छु भन्नुभयो, के हुँदैन? पैसा दिन्छु भन्नुभयो कि सेक्स राख्छ, सम्बन्ध राख्छ, भने मैले पैसा दिन्छु भन्नुहुन्छ उहाँले, के हो त?
आउँदै आउँदैन म त बोलाइरहेको छु, सन्तुष्टि दिन पर्यो।
मेरो
तपाईँ भीमरावको कार्यकर्तासँग बोल्दैन। स्वयम्वर भनेको छोरी सेक्सका लागि परिपक्व भइसकेपछि आफ्नो लागि वर खोज भन्थ्यो क्या। तर आज हामीलाई स्वयम्वरको चलन दिएको छ। बाउ आमाले 70% जीवन मैले बिताउनु पर्ने छ। केटा बाउ आमाले खोजिदिने भरे त्यसो गरेर म कसरी सुत्ने, कसरी बलात्कार हुने? जो मान्छेलाई म चिन्दिनँ त्यो मान्छेसँग राति कसरी मैले फरिया खोल्ने? बलात्कार हुन पठाएको हो नि। अब बलात्कार हुने होइन छोरी चेली। निस्किनुहोस्, क्रान्ति गर्नुहोस्, घरबाटै सुरु गर्नुहोस्। त्यो इतिहास रच्नु छ भने महिला हिंसा हटाउनु छ।